हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ ऐतिहासिक श्रम संस्कृति पार्टीको चाहिँ नगर कमिटीको गठन हुँदैछ र मैले तपाईँहरूलाई चाहिँ नि कार्यक्रमको संरचना स्टेजको अपडेट गरिसकेको थिएँ मैले र अहिले चाहिँ म तपाईँहरूलाई दोस्रो भिडियो बनाउन लागिरहेको छु। र अहिले चाहिँ धेरै सङ्ख्यामा चाहिँ धरानका विभिन्न वडाबाट चाहिँ नि यहाँनिर शुभचिन्तकहरू अनि त्यसपछि पार्टीमा जोडिन चाहनेहरूले उत्सुकताका साथ चासोका साथ लिएका मान्छेहरू चाहिँ आइरहनु भएको छ कार्यक्रममा। र यहाँनिर हामी देख्न सक्छौँ यो गेट यसरी बनाइएको छ भने यसरी चाहिँ भित्र जानको लागि चाहिँ यो बाटो यहाँनिर यसरी छ। ल हेर्नुहोस्, यसरी चाहिँ आजको कार्यक्रम अत्यन्त सभ्य र भव्य तरिकाले यहाँनिर तयार गरिएको छ र एकछिन पछाडि नै नगर प्रमुखको आगमन हुनेछ र कार्यक्रम सुचारू हुनेछ। त्योभन्दा अगाडि चाहिँ कस्तो तयारी गरिएको छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई चाहिँ नि अघि पहिलो भिडियोमा देखाइसकेको छु भने अहिले कति मान्छे आइरहेको छ, कहाँ कहाँबाट आयो भन्ने खालको चाहिँ म देखाउनको लागि म अगाडि बढिरहेको छु। र यहाँनिर म तपाईँहरूलाई यहाँको सबै भित्री गएर पनि म तपाईँहरूलाई देखाउनेछु। ल यस्तो छ आजको यहाँ कार्यक्रम। यहाँनिर ल हाम्रो समाजसेवी नेता हाम्रो बौद्धिक लीला बुढाथोकी सर पनि हुनुहुन्छ, यहाँनिर अगाडि नै हुनुहुन्छ। र यहाँ म तपाईँहरूलाई यसरी यहाँनिर थुप्रै हुनुहुन्छ र लीला बुढाथोकी सरसँग म केही जानकारी लिने कोसिस गर्दैछु। दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै मैले तपाईँहरूलाई भनेको थिएँ लीला बुढाथोकीको विचार केही लिन्छु भनेको, उहाँ व्यस्त रह्यो। व्यस्त भएकोले गर्दाखेरि चाहिँ म अहिले भित्र जाँदैछु र यहाँको कार्यक्रममा कतिको उपस्थिति रहेको छ हाम्रो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई सबै देखाउनेछु भित्र। पक्कै पनि ऐतिहासिक पार्टीको नगर कमिटी बन्दैछ, पक्कै पनि धेरै भन्दा धेरै चाहिँ उपस्थिति रहेको हुनसक्छ। म तपाईँहरूलाई सबै देखाउनेछु र यसरी अहिले जताततै यहाँनिर मानिसहरू आएको, ल यसरी दाजुभाइहरू सबै उपस्थित भइसकेका छन् भने यहाँ एकदमै आजको ऐतिहासिक पार्टी भएको कारणले गर्दा पनि धेरै सङ्ख्यामा ल हेर्नुहोस् भरि भराउ भरि भराउ छ यहाँनिर हामी देख्न सक्छौँ। यहाँनिर आज चाहिँ ऐतिहासिक पार्टीको नगर कमिटी गठन हुँदैछ, जसले गर्दा पनि यहाँनिर भरि भराउ छ। यहाँनिर भवन याक्खा भवन चाहिँ तपाईँको भरि भराउ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, धेरै सङ्ख्यामा चाहिँ यहाँनिर उपस्थित भइसक्नु भएको छ। म तपाईँहरूलाई आजको यो सबै कार्यक्रमको बारेमा देखाउनेछु भने कुन कुन वार्डबाट आए दाजुभाइ भन्ने कुरा पनि म तपाईँहरूलाई
सम्पूर्ण नगरवासीहरूमा हाम्रो हार्दिक अनुरोध छ, तपाईँहरू मिलेर बस्नुपर्छ। बाहिर अलिक गर्मी भएको अवस्था छ, यहाँ अगाडि फर्स्ट रो छाडेर बाँकी लाइनमा बसाइदिनु हुनको लागि हाम्रो स्वयंसेवक दिदीहरूलाई म विनम्र अनुरोध गर्दछु।
धेरै सङ्ख्या
सबैजनाले मिलेर बस्नुपर्छ। पानी हजुरहरूले दिनुहोला। पानीको लागि चाहिँ तपाईँहरूले एउटा बोतल सकेर मात्रै अरू बोतल लिनुहोला।
भरि भराउ तपाईँहरूलाई
र टोयलेटको लागि यो भित्र पनि छ, लेडिज जेन्ट्स दुईवटा छ, त्यसमा नअटेको यो बाहिरपट्टिको साइडमा छ। यहाँलाई जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद।
ऐतिहासिक पार्टीको नगर कमिटीको गठन हुँदैछ, जसले गर्दा पनि हामी हेर्न सक्छौँ भरि भराउ छ यहाँनिर। हेर्नुहोस्, उपस्थिति बाक्लो उपस्थिति यहाँनिर भरि बाहिर पनि धेरै सङ्ख्यामा हामी देख्न सक्छौँ।
पार्वती दिदी अध्यक्षज्यू एक राउन्ड छोडेर अरू राखिदिनुहोस् है। तपाईँहरूले स्वयंसेवक सुनिता मामा पार्वती अध्यक्षज्यूलाई सघाउनु होला।
ल मैले तस्बिर पनि लिइसकेको छु भने यहाँनिर अत्यन्तै राम्रो श्रम संस्कृति पार्टीको यहाँनिर हामी ब्यानर देख्न सक्छौँ। अत्यन्तै राम्रो छ, यो ऐतिहासिक छ। ऐतिहासिक पार्टीको यहाँनिर ब्यानर मैले देखिरहेको छु, यहाँनिर टाँगिरहनु भएको छ हाम्रो सरहरूले। पक्कै पनि आजको अत्यन्तै
त्यो सबैजना
त्यो डोरीलाई उताबाट कस्नु, उताबाट कस्नु, उताबाट घुमाउनु।
उपलब्धिमूलक आज चाहिँ
एक राउन्ड राख्नु होला।
उपलब्धिमूलक आजको कार्यक्रम हुनेछ।
सबैजनाले पछाडि बाहिर हुने सबैजना हाम्रो श्रमदाताजीहरू यहाँ अगाडि दुई लाइन दुई छ, त्यहाँ आइदिनु होला।
सक्षम चाहिँ नि आश लाग्दा युवाहरू टिम र धरानको नगर चाहिँ मजाले
आउनु होला, गर्मी धेरै भएको होला, भित्र बस्नेलाई ठिकै छ।
हाँक्नुहुनेछ। ल हेर्नुहोस्, यसरी चाहिँ अहिले यहाँनिर स्टेजमा चाहिँ ब्यानर
मिडियाका साथीहरू आउनु ठिकै।
यो फर्स्ट
श्रम संस्कृति पार्टीको ब्यानर चाहिँ टाँगिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। धरान उपमहानगरपालिका समिति सभा गठन कार्यक्रम सञ्चालक समीर तामाङ, मुख्य अतिथि सभाध्यक्ष मेयर हर्क साम्पाङ। ल हेर्नुहोस्, अत्यन्तै राम्रो छ। ल वाउ वाउ, धेरै राम्रो, धेरै राम्रो छ, अत्यन्तै राम्रो छ। हामी देख्न सक्छौँ भने म तपाईँहरूलाई यहाँको आज रोचक तरिकाले चाहिँ यहाँनिर भरि भराउ छ।
प्रसादजी, हजुरको गीत भयो नि, नेटवर्क त बनाइदिनुहोस् है त्यहाँ। अहिले भने त लाइन
यहाँनिर हेर्नुहोस्, आज अत्यन्तै उत्साहित छ। आज विश्वले नै, विश्वमै रहेका नेपाली दाजुभाइहरू पनि अत्यन्तै उत्साहित छ। आजको धरानको नगर कमिटी चाहिँ कस्तो बन्ला, को को बन्ला, सक्षम युवाहरू आउने हो कि नआउने हो भन्ने खालको चासोको विषय रहेको छ भने अत्यन्तै उत्साहितका साथ आज धरानको विषय वार्डबाट चाहिँ यहाँनिर दाजुभाइ तथा दिदीबहिनीहरू आउनुभएको छ।
हजुरहरूले चेयर चाहिँ ग्याप नराखिदिनु पनि विनम्र अनुरोध गर्दछौँ। धेरै मान्छेहरू छन्, सम्हालिएर बस्नुपर्छ, सबै अँधेर बस्नुपर्छ।
यहाँको याखा भवन भरि भराउ छ, बाहिर पनि टन्नै भरि भराउ छ भने हामी देख्न सक्छौँ।
यहाँहरूप्रति अँधेर बस्नका लागि पनि विनम्र अनुरोध गर्दछौँ।
पक्कै पनि आज इतिहास रच्नेछ।
ज्ञानुजी बाहिरको यसो हाम्रो श्रमदाताहरूलाई पनि रेखदेख गरिदिनु होला।
आजको कार्यक्रमले ठुलो नै उचाइ लिनेछ र ऐतिहासिक पार्टी जुन 3 करोड नेपालीलाई चाहिँ संरक्षण गर्ने, देशको विकास गर्ने पार्टीको रूपमा चाहिँ नै खडा हुनेछ र नगर कमिटीले सिङ्गो नगर कमिटीमा सक्षम युवाहरू आएर धरानको विभिन्न विकासमा व्यथिति अनि त्यस पछाडि भ्रष्टाचारको उन्मूलन गर्नको लागि, मुक्त गराउनको लागि ठुलो चाहिँ योगदान गर्नुहुनेछ र उहाँले यो कोसिस गर्नुहुनेछ भन्ने पनि मलाई लागिरहेको छ भने यहाँनिर हाम्रो सञ्चालक स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङले के भन्दै हुनुहुन्छ?
विष्णु बहिनी, विष्णु, यो दुई लाइन छोडेर मिडियालाई राखिदिनु पऱ्यो फर्स्ट र सेकेन्ड है।
हाम्रो श्रम संस्कृति पार्टीको आफ्नै अध्यक्ष पनि यहीँ नगरको, त्यस कारणले गर्दाखेरि हामीले एउटा यो चाहिँ एउटा तदर्थ समिति जस्तै हो।
मिडियाकर्मी साथीहरूलाई राख्नु पऱ्यो।
अब यसको हाम्रो पार्टीको आधिकारिक दर्ता नम्बरहरू पूर्ण आइसकेपछि यसले पछि पूर्णता फेरि पाउनेछ है। र अहिले पनि हामीले तदर्थ समिति भने अब हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ बृहत आज चाहिँ नगर समिति गठन हुँदैछ
नगर समिति गठनको लागि आजको यो कार्यक्रम
आजको यो कार्यक्रम।
आज के छ? यहाँनिर बस्ने अवस्थाहरू निकै नै सानो देखिरहेका छौँ, माहौल निकै नै ठुलो छ होइन? थाम्ला त आज
एकदम अब कोसिस गरिरहेका छौँ, जति सक्दो हामीले अब भ्याउँछौँ भन्ने लाग्छ,
हजुर दाजु ठिकै छ, ठिकै छ। अहिले हजुर दाजु भन्यो दुईवटा रो छोडेर अरू चाहिँ राखिदिनु होला। हजुर दुईवटा चाहिँ छोडिदिनु, फर्स्ट र सेकेन्ड
भ्याउँछ भन्ने लाग्छ।
भ्याउँछ।
छोडिदिनु, त्यहाँदेखि सबैमा राखिदिनु होला।
कतिको उत्साहित छ नि त?
एकदम धेरै नै उत्साह हुनुहुन्छ अब, किनभने यो त अब विश्वभरिकोले हेरिराख्नु भएको छ होइन।
स्वयंसेवक साथीहरूले बाहिर र भित्र सबैतिर आँखा पुऱ्याइदिन पनि हामी विनम्र अनुरोध गर्दछौँ।
धरान नगर एउटा चाहिँ हाम्रो प्रमुख ठाउँ हो, त्यस कारणले गर्दाखेरि यहाँबाट नै मेसेज जाने हो नि त सबै होइन। त्यस कारणले गर्दाखेरि जे होस् स्टेप बाई स्टेप काम हुँदैछ, राम्रै हुन्छ जस्तो लाग्छ।
Thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला हामीसँग
ल thank you so much. अत्यन्तै सान्दर्भिक तरिकाले चाहिँ आजको कार्यक्रमको बारेमा चाहिँ जानकारी गराउनु भयो।
यहाँ हाम्रो यो फ्रन्ट लाइनको यतापट्टि यो दुईटा लाइन छ नि, दुईदेखि तिनवटा लाइन चाहिँ यतापट्टिको यो पाँचवटा कुर्सी देख्नु यता मिडियाकर्मी साथीहरूको लागि राखेको छ है।
उहाँ चाहिँ स्वतन्त्र नागरिक समाजको अध्यक्ष हुनुहुन्छ भने उहाँ चाहिँ हरेक क्षेत्रमा अब्बल पनि हुन्छ, बौद्धिक हुनुहुन्छ भने अहिले चाहिँ यहाँनिर भरिभराउ छ याखा भवन र अझै पनि बाहिर पनि थुप्रो बसिरहेका छन् भने अझै पनि आउने क्रम जारी छ।
र हाम्रो यहाँ अगाडिको लाइनमा हाम्रो विशेष गरेर हाम्रो ज्येष्ठ नागरिक अनि हाम्रा अग्रज, हाम्रा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो आमाहरू मामाहरू चाहिँ यहाँ अगाडि बस्नुको लागि।
विषय वार्डबाट चाहिँ एकदमै उत्साहका साथ यहाँनिर जनसहभागिता हामी देख्न सक्छौँ र किनभने यो चाहिँ 3 करोड नेपालीको संरक्षणको लागि बनिएको यो श्रम संस्कृति पार्टी हो, जसले गर्दा पनि उत्साहजनक उपस्थिति रहेको छ, चासो रहेको छ।
अनि दुईवटा अगाडिको चाहिँ पुरै खाली गरिदिनुहोस्, त्यो भर्सक त्यो दुईवटा अगाडि चाहिँ कोही पनि नराखिदिनुहोस्। अनि मिडियाकर्मी हाम्रो यो यता अलिकति छोडिदिनु थोरै, यतापट्टि उतापट्टि बस्नुहोस्, त्यहाँ मिडियाकर्मीहरू बस्नुहुन्छ यतापट्टि।
अहिले विश्वले निहालिरहेको छ र विश्वमा छरिएका नेपालीहरूले पनि आजको नगर कमिटी चाहिँ कस्तो बन्ला भन्ने खालको चासो लिइरहनु भएको छ।
हजुर, दुई तिन लाइन चाहिँ मिडियाकर्मी साथीहरूको लागि राखेको छ क्या दुईवटा। यतापट्टिको यो पाँचवटा कुर्सीदेखि यता यहाँ हाम्रो आमा हुनुहुन्छ नि, उहाँदेखिको यतापट्टि सबै खाली गरिदिनुहोस्।
र यहाँ हेर्नुहोस् भरि भराउ छ।
यतापट्टिको चाहिँ त्यो मिडियाकर्मी साथीहरूलाई बस्नुको लागि, त्यहाँ मिडियाकर्मी साथीहरूको लागि।
अझै पनि यो यताको अगाडिको लाइनमा पनि मान्छेहरू बस्न थालिसकेको छ।
हो, त्यो अगाडि पछाडि पनि, त्यो पछाडि पनि,
आज यसले थाम्ला कि नथाम्ला भन्ने पनि छ, किनभने धेरै सङ्ख्यामा चाहिँ यहाँनिर विषय वार्डबाट चाहिँ तपाईँको उपस्थिति एकदमै धेरै छ, एकदमै चासोको विषय छ।
अनि अर्को पछाडि पनि उतापट्टि बसिदिनुहोस्, उता पछाडि।
यो नगर कमिटी आज बन्नेछ र बनिसकेपछि यहाँनिर नगरको विकासको लागि नगरको चाहिँ भ्रष्टाचार अनि त्यस पछाडि चाहिँ कुरीति कुसंस्कार सबैको चिरफार गर्दै एउटा सक्षम नेतृत्वले चाहिँ धरानलाई हराभरा र समृद्ध बनाउनमा चाहिँ ठुलो योगदान पुर्याउनेछ यो समितिले भन्ने पनि मलाई लागिरहेको छ।
सम्पूर्ण हाम्रो रेजिस्टर लिएर घुम्नुहुँदैछ हाम्रो अभियन्ता साथीहरू। डबल चाहिँ नगर्नु ल, 9वटा बुथ घुम्दैछ।
ल हेर्नुहोस्, एकदमै आज उत्साहजनक उपस्थिति मैले देखिरहेको छु।
सबैले तपाईँको नाम, वडा नम्बर र मोबाइल नम्बर चाहिँ टिपाउनु होला। सबै उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध, यस्तो रेजिस्टर घुमाउनु हुँदैछ, डबल चाहिँ नलेखाउनु।
यहाँनिर स्टेजमा एकछिन पछाडि नै हाम्रो श्रमका पिता नगर प्रमुखको उपस्थिति हुनेछ।
जसलाई रेजिस्टर घुम्दैछ तपाईँहरूले आफ्नो नाम, वडा नम्बर र मोबाइल नम्बर चाहिँ लेखाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँ प्रमुख अतिथिको रूपमा हुनुहुन्छ भने हामी यहाँ देख्न सक्छौँ। ल
Thank you.
यस्तो छ, अहिले मैले तपाईँहरूलाई चाहिँ सबै अहिले कार्यक्रम सुरुभन्दा अगाडिको चाहिँ कति उपस्थिति भयो भन्ने कुरो म तपाईँहरूलाई देखाउनको लागि चाहिँ मैले सबै देखाउने कोसिस गरेको छु। फेरि म अर्को भिडियोमा आउनेछु, त्यतिन्जेलसम्म म बिदा हुन चाहन्छु। Kailash Kumar Rai, Koka online media. Thank you so much for watching.